फागुन महिना 11को महिना, 11औं महिना वा हामी फागुन महिनालाई 11 महिना भन्छौँ नि, 11को अङ्कमा फागुन महिनाभरि नै सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई 11 महिना फागुन महिना भनिएको हो। र सँगसँगै 11को अङ्क भनेको तपाईँ मिथुन राशिबाट भाग्य स्थान नवम स्थानमा पर्छन् र त्यहाँनिर रहेका ग्रहहरूको, अन्य ग्रहहरूको पनि र सूर्य ग्रहको पनि फलका आधारमा हेर्ने हो भने सूर्य ग्रहले कान्ति क्षय, पाप वृद्धि यसरी बताउँछन्। यो कुराको आधिकारिक पक्ष, प्रामाणिक पक्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त सबै पञ्चाङ्गहरूमा ग्रह गोचरीय अवस्था भनेको हुन्छ। त्यही कुरालाई हामीले व्याख्या मात्रै गर्ने कोसिस गर्छौँ, नेपालीमा बुझाउने मात्रै कोसिस गर्छौँ। हाम्रो मनगणन्त कुरा यहाँ छैन, शास्त्रले बताएको कुरा मात्रै हामी हाम्रा प्रस्तुतिहरूमा, सबै प्रस्तुतिमा राख्ने गर्छौँ। ग्रहले के भन्छ भने यो कोठामा बस्दाखेरि कान्ति क्षय, कान्ति, आभा शक्ति, औरा शक्ति तपाईँलाई मान्छेले हेरेर पत्याउने कि नपत्याउने? यसो हेर्दा खोइ मलाई त ठिक लागेन, हेर्दै त्यस्तो छ, लागो त के गर्ने, अब मलाई मान विश्वास गर भन्ने कुरा संसारमा सबैको होला, तर उसलाई लागेन त के गर्ने? त्यसो भएका कारणले गर्दा याद गर्नुपर्ने, विचार गर्नुपर्ने, सूर्य ग्रहका आधारमा तपाईँलाई यो महिनामा नयाँ मान्छे, कुनै पनि नयाँ मान्छेले हेर्छ, देख्छ, भेट हुन्छ भने पत्याउँदैन, कान्ति क्षय हुन्छ, उसले पत्याउँदैन, पाप वृद्धि अनि सँगसँगै पाप मनोवृत्ति बढ्दै जान्छ। यसो गरौँ कि क्या हो, उसो गरौँ क्या हो, ब्याङ्क लुटौँ कि क्या हो, ठगौँ कि क्या हो, त्यसलाई फसाउँ कि क्या हो, यस्ता किसिमका मनोवृत्तिहरू बढ्न थाल्छन्। यो भएका कारणले गर्दा यो महिनामा तपाईँ मिथुन राशिका साथीले नपत्याउने अवस्था, तपाईँलाई अरू मान्छेले, नयाँ मान्छेले भेटेर नपत्याउने अवस्थाबाट जोगिनु पर्यो। पाप कर्म, पाप बुद्धिलाई जागिरहेको छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो। किनभने यो संसारमा झारपातहरू वा नयाँ नराम्रा नचाहिने चिजहरूको झ्यास जङ्गलहरू पलाएको पलाइ गर्छन् है। मकैलाई, गहुँलाई कति धेरै हामीले व्यवस्थापन गर्नुपर्छ, जलमल गर्नुपर्छ, तर त्यो छेउमा उम्रिने झार पलाएको पलाइ गर्छ। त्यस्तै तपाईँको मनमा पनि पाप वृत्ति चाहिँ बढ्दैछ, यो कुरालाई घटाउने प्रयास गर्नुहोला। कसरी हुन्छ घटाउने प्रयास गर्नुहोला, यसले तपाईँलाई सक्छ। जसरी बारीमा मकैलाई, गहुँलाई सक्छ झारले, त्यस्तै तपाईँलाई त्यसले सक्छ। यो भएका कारणले गर्दा यो महिनामा तपाईँले यसबाट जोगिनै पर्छ।